जबसम्म हृदय परिवर्तन हुँदैन अनि कसरी हामी परिवर्तन हुन सक्छौँ त? सांसारिक राज्य र स्वर्गीय राज्यमा फरक छ, धेरै फरक छ। तपाईँ एउटा देशबाट अर्को देशमा जाने हो भने त्यहाँ के देख्नुहुन्छ तपाईँले? अर्को देशको नागरिक लिनुपर्छ, हैन? अर्को देशको नागरिक लिनुपर्छ, तपाईँ नागरिकता लिनुपर्छ। त्यस कारणले गर्दा यो हृदयको रूपान्तरण भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा छ। म आज तपाईँहरूको बिचमा केही एक दुईवटा कुराहरू पढ्न चाहन्छु। इजिकेलको पुस्तक 36 अध्यायको 24 पददेखि पढ्छु। यहाँ यसरी लेखेको छ, किनकि म जाति जातिहरूबाट तिमीहरूलाई निकाल्नेछु र सबै देशहरूबाट तिमीहरूलाई भेला गर्नेछु र तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा ल्याउनेछु। म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि र तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु, नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु अनि म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरो विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिमीहरू रहनेछौ। तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु। तिमीहरूलाई अशुद्ध पार्ने सबै कुरादेखि म तिमीहरूलाई जोगाउनेछु र जोगाउनेछु। म आज्ञा दिनेछु र अन्न प्रशस्त दिनेछु र म तिमीहरूमाथि फेरि कहिल्यै अनिकाल पठाउने छैन। यहाँनिर हामीले विशेष गरिकन 36 अध्याय, इजिकेल 36 अध्यायको 24 देखि 27 मा हामीले हेर्नेछौँ। 27 मा फेरि पढिदिन्छु। अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरो विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। यो परमेश्वरको राज्यको विषयमा प्रियहरू, यहाँनिर मैले तपाईँलाई एउटा विषय बताएको छु, अनन्त राज्य र हृदयको रूपान्तरण। यहाँनिर के भनेको छ भने म तिमीहरूको हृदयबाट ढुङ्गाको हृदय हटाउनेछु र त्यहाँ मासुको हृदय भरिदिनेछु। हेर्नुहोस् त, हामीले आफूले आफूलाई विचार गरौँ, हामी प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि कस्तो खालको जीवन थियो? केही फरक त पक्कै छ नि, होइन? छ कि नै भन्नुहोस् त। तपाईँ हिजो प्रभुलाई पाउनुभन्दा पहिला कस्तो हुनुहुन्थ्यो र आज कस्तो प्रकारको जीवन जिरहनु भएको छ? केही फरक भेट्नुभयो? आफैले आफैलाई एकचोटि विचार गर्नुहोस् त, केही फरक भेट्नु भएको छ तपाईँले? म तपाईँहरूको बिचमा एउटा अर्को पुस्तक पढ्न चाहन्छु, कोरिन्थीको पुस्तक, दोस्रो कोरिन्थी 9 अध्याय, दोस्रो कोरिन्थी 9 अध्यायमा के लेखेको छ यहाँ? 9 अध्यायको 16देखि 21सम्म। सरी, 5 अध्यायको होला, 5 अध्यायको 16देखि 21। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ। 21 पद, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। तपाईँ र मेरो रूपान्तरणको कारण, तपाईँ र मेरो परिवर्तनको कारण, तपाईँ र मेरो जीवनलाई बचाउनको कारण प्रभु यीशु ख्रीष्ट चाहिँ आफै पापीमा गनिनुभयो। परमेश्वरले आफ्नो पुत्र यीशु ख्रीष्टलाई पापमा गन्नुभयो। उहाँ आफै पापी हुनुहुन्थेन। पाप के हो उहाँको लागि थाहा थिएन। पापको लागि बिल्कुलै अजान व्यक्तिलाई तपाईँ र मेरो रूपान्तरणको कारण, तपाईँ र मेरो परिवर्तनको लागि, तपाईँ र मलाई बचाउनको लागि, तपाईँ र मलाई स्वस्थ बनाउनको लागि परमेश्वर पिताले आफ्नो पुत्र यीशु ख्रीष्टलाई यस धरतीमा पठाउनु भयो। त्यसै कारण यहाँ बाइबलले बताएको छ, ख्रीष्ट येशूको राज्यमा अथवा परमेश्वर पिताको राज्यमा तपाईँ र मेरो हृदय चाहिँ परिवर्तन हुनुपर्छ। प्रिय, यदि हामी परिवर्तनशील जीवन छैनौँ, हामी हिजो प्रभुलाई पाउनुभन्दा अगाडि जस्तो खालको जीवन थियो, आज पनि त्यही प्रकारको जीवन छ भने तपाईँ र मेरो लागि के लाभ छ? कुनै लाभ छैन, कुनै फाइदा छैन। बुझ्नुभयो? त्यसकारण हामी परिवर्तन हुनुपर्छ, परिवर्तन हुनुपर्छ। रोमीको 6 अध्यायमा हेऱ्यो भने त्यहाँ बडो मजासँग लेखेको छ 4 पदतिर, यदि कोही ख्रीष्ट येशूमा आएको छ भने त ख्रीष्टको कारणले, ख्रीष्टको मृत्यु र पुनरुत्थानले मानिसलाई, उहाँमा विश्वास गर्ने मानिसलाई पनि परिवर्तन गरेको छ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा हेर्ने भने त्यहाँ बडो मजासँग लेखेको छ, यदि कोही ख्रीष्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिसक्यो। हामी त पुरानो कुरालाई फाल्ने मान्छे हो। पुरानो रिसलाई, पुरानो डाहलाई, पुरानो क्रोधलाई, पुरानो स्वभावलाई, पुरानो जीवनलाई जसले परमेश्वरको विरुद्धमा हिँडिरहेको थियो, अनि त्यो कुरा त हामीले इन्कार गर्नु पर्यो। यदि त्यही कुरालाई हामीले लिएर हिँड्छौँ भने प्रिय मित्रहरू, तपाईँ र म संसारको मानिस र हामीमा के फरक छ? परमेश्वरलाई त हामीले जानिसकेका छौँ नि, परमेश्वरलाई त हामीले चिनिसकेका छौँ नि। अनि चिनेको मानिसले त परमेश्वरलाई त्यही प्रकारले हेर्नुपर्छ। अनन्त राज्यमा हृदयको परिवर्तन अति आवश्यक छ। परमेश्वरको राज्य र हाम्रो हृदय परिवर्तन अति आवश्यक छ। हैन? हिजो हिंसक खालको स्वभाव थियो, हामीले प्रभुलाई पाउनुभन्दा अगाडि भने आज त्याग्नु पर्यो। हामी हिजो खाएर रोडमा हल्लिन्थ्यौँ, हिँड्थ्यौँ भने आज हामी परिवर्तन हुनुपर्छ। हिजो हामीले आफ्नो अर्काको मानिसलाई चिन्दैनथ्यौँ भने आज हामी ख्रीष्टको प्रेमले हामीलाई बाध्य बनाएको छ, परमेश्वरको प्रेमले हामीलाई बाध्य बनाएको छ। हाम्रो विरोधीलाई पनि हामीले प्रेम गर्नुपर्छ। हिजो हामी अरू कुनै कुरालाई पुजिरहन्थ्यौँ, आराधना गर्थ्यौँ भने आज हामीलाई बनाउनु हुने परमप्रभु परमेश्वर स्वयं उहाँलाई हामीले आराधना सेवा गर्दैछौँ। यो परिवर्तन हो प्रियहरू, परिवर्तन हो। तपाईँले आफैले आफूलाई विचार गर्नुहोस्, हिजो तपाईँले प्रभुलाई पाउनुभन्दा अगाडिको जीवन र आजको जीवन कस्तो छ, कस्तो छ? यदि हामी परिवर्तन भएका छैनौँ भने हामीलाई कुनै फाइदा छैन प्रियहरू, कुनै फाइदा छैन। तपाईँ र म परिवर्तन हुन सकेनौँ भने हामीले।
प्रभु यीशुलाई पाएको, प्रभु यीशुलाई विश्वास गरेको के फाइदा छ र? केही फाइदा थिएन। येशूले एक दिन हिँड्दै हुनुहुन्थ्यो अनि एकजना स्त्री चाहिँ व्यभिचारमा पक्राउ परी, मरियम भन्ने व्यक्ति, एकजना लेडिज। अनि सहरमा मानिसहरू सबैले सहरदेखि बाहिर लखेटेर उनलाई ढुङ्गाले हानेर मार्न खोजे। जब ढुङ्गाले हान्नलाई उनीहरू तयार भएका थिए मानिसहरू, त्यो भिडहरू, येशूले भन्नुभयो, रोक रोक रोक, यो ढुङ्गाले हानेर मारिने योग्य कि छ? हाम्रो व्यवस्थाले त्यही भन्छ, ठिक हो। तर आज यस्तो व्यक्तिले मात्रै ढुङ्गा हानोस् जसले जीवनमा कहिल्यै पाप गरेको छैन। अनि यसो हेरे उनीहरूले आफैले आफूलाई हेरे, जीवनमा सबैले एउटा न एउटा पाप गरेकै रहेछ, कमी कमजोरी गरेकै रहेछ। अनि कसैले पनि त्यो लेडिजलाई, त्यो स्त्रीलाई ढुङ्गाले हान्ने हिम्मत गरेन। अनि सबैजना फिर्ता भए। अनि येशूले भन्नुभयो त्यो स्त्रीलाई, खै तिमीलाई ढुङ्गाले हान्ने मानिस किन कसैले हानेन तिमीलाई? उनले भने हानेन, मारेन। अनि येशूले भन्नुभयो, मैले पनि तिमीलाई ढुङ्गाले हान्दिनँ। हे छोरी, अबदेखि उसो तिमी पाप नगर। यो हो परमेश्वरको राज्यको परिवर्तन। यदि कोही ख्रीष्ट येशूमा छ भने त त्यो नयाँ सृष्टि हुनु पर्यो नि, चेन्ज हुनु पर्यो, परिवर्तन हुनु पर्यो। हिजो हामीले गरेका करतुतहरू, हामीले गरेका अनैतिक कामहरू, हामीले गरेका परमेश्वरलाई मन नपर्ने घिनलाग्दा कुरालाई आज हामीले त्याग्न सकेनौँ भने प्रियहरू, तपाईँ र म प्रभुलाई पाएको कुनै पनि अर्थ रहँदैन। एजिकेल 36 अध्यायको 26 र 27 पदले भनेको छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु। आमेन। नयाँ हृदय दिनेछु। यसको मतलब अब पुरानो हृदय जुन थियो नि, यीशुमा आइसकेपछि त्यो पुरानो हृदय के भयो? त्यो पुरानो हृदयलाई चेन्ज भयो। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु। यसको मतलब त्यो पुरानो हृदय फाल, अब म दिँदैछु तिमीलाई नयाँ हृदय। त्यो नयाँ हृदय ल्याऊ, छुट्टै एउटा पालिस गरेको छुट्टै हृदय आएको होइन, त्यही हृदय हो, त्यही हृदय। हिजो हामीमा क्रोध बसेको थियो, हामीमा डाह बसेको थियो, हामीमा रिस बसेको थियो, हामीमा पापको विचार बसेको थियो। आज येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्टलाई बसाउनु पर्यो। कोरिन्थीको पुस्तकमा लेखेको छ, तिम्रो हृदय पवित्र आत्माको मन्दिर हो। के तिमीलाई थाहा छैन? पवित्र आत्मा त्यहाँ वास गर्नुहुन्छ। हालेलुया। पवित्र आत्मा वास बस्ने हृदय चाहिँ नयाँ हृदय हो प्रियहरू, पुरानो हृदय होइन। अनि यहाँ 27 पनि भनेको छ, बडो मजासँग भनेको छ यहाँ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय छु। मासुको अर्थ के हो? कमलो होइन, कमलो, नम्र। ढुङ्गाको हृदय थियो पहिला हाम्रो, दया छैन, माया छैन, अरूप्रति सद्भाव छैन, अरूप्रति कोमलता छैन, अरूप्रति प्रेम छैन, डाह, रिस, क्रोध, यी सबै कुराहरू थियो। जब प्रभु यीशुलाई पाइयो अनि प्रभुले नयाँ हृदय दिनुभयो। अनि 27 पदले भनेको छ यहाँ, 27 पदले बडो मजासँग भन्छु, म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु। कसको आत्मा रे? कसको आत्मा? कसको आत्मा हालिदिनेछु? म मेरो आत्मा हालिदिनेछु, पवित्र आत्मा हालिदिनेछु। अब हेर्नुहोस् त, म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरो विधिहरू पालन गर्ने र मेरा आज्ञा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। पहिला पहिला हामीले आफ्नै नियम बनाएर खोज्थ्यौँ, हिँड्थ्यौँ। जब प्रभुलाई पाइसकेपछि हामी हाम्रो नियम होइन, प्रभुको नियम, प्रभुको वचन हाम्रो शिरमाथि हामीले राख्नुपर्छ। यदि ख्रीष्टको नियम अनुसार, ख्रीष्टको वचन अनुसार हिँड्दैनौँ भने हामी छाडा हौ, हामीमा प्रभु हुनुहुन्न, प्रभुको प्रेम छैन, प्रभुको अस्तित्व छैन, प्रभुको वचन छैन, प्रभुको हृदय छैन, त्यो कोमल हृदय छैन, त्यो मासुको हृदय छैन यदि उहाँको वचन अनुसार हामी हिँड्दैनौँ भने। रोमीको पुस्तक 7 अध्यायको 4 पदमा हेर्ने हो, 6 अध्यायको 4 पदमा हेर्ने हो भने पनि त्यही भन्छ, पुरानो जीवन छोडेर नयाँ जीवनको मार्गमा हिँड। अब विचार गर्नु, पुरानो जीवन के हो? पुरानो जीवन त्यो जब हामी प्रभुलाई पाएका थिएनौँ, प्रभुलाई विश्वास गरेका थिएनौँ, त्योभन्दा अगाडिको जीवन कस्तो थियो? अब विचार गरौँ, हामी सबैलाई थाहा छ होइन र? यसो विचार गर्यो भने, आँखा चिम्ल्यो भने हामीले प्रभुलाई पाउनुभन्दा अगाडिको सबै कुराहरू छर्लङ्गै देखिन्छ, एक्सरा छ। के के गर्थ्यौँ हामी, कहाँ कहाँ हिँड्थ्यौँ, कस्तो कस्तो स्वभाव थियो, कस्तो खालको जीवन थियो। तर आज प्रभुलाई पाइसकेपछि अब दाँजौँ हामीले आफैले आफूलाई, के हिजो जस्तै छौँ, प्रभुलाई पाउनुभन्दा अगाडिको जस्तै छ, या त परिवर्तन छ? त्यसकारण परमेश्वरको राज्यमा नयाँ हृदयको प्रतिज्ञा भएको छ। म मेरो हृदय तिमीलाई दिनेछु, म मेरो आत्मा तिमीलाई दिनेछु, परमेश्वरले भन्नुभएको छ। जब उहाँको राज्यमा हामी आउँछौँ, जब उहाँसँग हामी आउँदछौँ, परमेश्वरको राज्यभित्र प्रवेश गर्छौँ, उहाँले हामीलाई नयाँ हृदय दिनुहुन्छ, मासुको हृदय। दोस्रो कुरा, मुक्तिको, ख्रीष्टको मुक्तिको शक्ति मार्फत रूपान्तरण, परिवर्तन। मुक्ति यस्तो बलवान छ। हिजो कसले भन्दै हुनुहुन्थ्यो कति किसिमको मुक्ति छ, मलाई थाहा छैन प्रभुले हामीलाई कस्तो खालको मुक्ति दिन चाहनुहुन्छ, र हामी अवश्य पनि विश्वास गर्छौँ मुक्ति त प्रभुले हामीलाई दिनुहोला, तर त्योभन्दा पनि पहिला हामीले परमेश्वरको राज्यमा आफ्नो जीवन चाहिँ रूपान्तरण गर्नुपर्छ। मुकुट त हामीले पाउला, तर पहिला हामी परमेश्वरमा आइसकेपछि परमेश्वरको वचनले भनेको जीवन हामीले जिउनुपर्छ, जिउनुपर्छ प्रियहरू। यदि उहाँको इच्छा अनुसार जिउन सकेनौँ भने ख्रीष्टको मुक्तिको शक्ति मार्फत रूपान्तरण हुने कुराहरूमा हामी पछि पर्छौँ। परमेश्वरको राज्यमा उहाँको मुक्ति कति महत्त्वपूर्ण कुरा छ। उहाँले दिने आश्चर्य काम, उहाँले दिने मुक्ति, उद्धार कति आश्चर्यपूर्ण छ। हामी नरकको ढोकातिर गइरहेको मानिसलाई, हामी खानलतिर गइरहेको मानिसलाई, हामी भट्किरहेको मानिसलाई, रोग र बिमारले ग्रस्त भइरहेको मानिसलाई, पीडा र अशान्ति र दुःखमा हिँडिरहेको मानिसलाई परमप्रभु परमेश्वरले भन्नुभयो, म कहाँ आऊ र म तिमीलाई विश्राम दिन्छु। हालेलुया, हालेलुया, हालेलुया। प्रभु येशूले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु। यो सबैले भन्दैन प्रियहरू, भन्दैन। हिँड्न लागेको मान्छेलाई कसैले आफ्नो घरमा बोलाउँदैन, खुवाउनुपर्छ, पियाउनुपर्छ, होइन, सुताउनुपर्छ, सबै कुराहरू गर्नुपर्छ। गर्दैनन् धेरै मानिसले। तर प्रभुले हामीलाई बोलाउनु भएको छ। प्रभुले हामीलाई बोलाउनु भएको छ, हे मेरो छोरा, हे मेरो छोरी, मतिर आऊ तिमी, मतिर फर्क्यौ तिमी, म तिमीलाई विश्राम दिनेछु। तिमी आत्तिएकी छौ, तिमी आत्तिएका छौ, तिमी भट्केका छौ, तिमी रुँदैछौ, तिमी दुखी छौ, तिमी निमुखा छौ, तिमी कमजोर छौ, तिमी पीडित छौ, तिमी आऊ, मतिर आऊ, म तिमीलाई विश्राम दिनेछु। तिम्रो भार मैले मेरो शिरमा लिन्छु। यो कसैले भन्दैन प्रियहरू, यो प्रभु येशूले भन्नुहुन्छ। हामी ताली बजाउनेछौँ प्रभुलाई। उहाँ ख्रीष्टको मुक्तिको शक्ति मार्फत रूपान्तरण जीवन, परिवर्तन जीवन हामी जिउनुपर्छ। परमेश्वरको राज्यमा आइसकेर, परमेश्वरको चर्चमा आइसकेर, परमेश्वरको समाजमा आइसकेर, उहाँको मण्डलीभित्र प्रवेश गरिसकेर, उहाँको राज्यभित्र आइसकेर अझै हामी परिवर्तन हुँदैनौँ भने हामीलाई केही पनि लाभ छैन। परिवर्तन बिना, ख्रीष्ट बिना मुक्ति सम्भव छैन, जीवन परिवर्तन छैन। त्यसै कारण ख्रीष्ट येशूमा हामी परिवर्तन हुनैपर्छ। मत्ती यशैयाको पुस्तकमा लेखेको छ 1 अध्यायको 18 पदमा, तिम्रा पापहरू सिन्दुरी रङका भए पनि ती सेता हुनेछन्।
हिउँ जस्तै सेता हुनेछ। हामी जस्तो सुकै कमी कमजोरी, जस्तो सुकै एकदमै अप्ठ्यारो परिस्थितिमा भएको भए तापनि हाम्रो पापले हामीलाई ढाकिएको अवस्थामा, हाम्रो पापले हामीलाई मृत्यु शय्यामा पुर्याइरहेको बेलामा प्रभु यीशुले हामीलाई हाम्रा सबै पापहरू क्षमा गरिदिनु भयो। पहिलो यूहन्ना 1 अध्यायको 8 पदमा हेर्ने हो भने, तिमीले आफ्नो पापलाई स्वीकार गर्यौ भने तिम्रो पाप क्षमा गर्नेछु र तिमीले अनन्त जीवन प्राप्त गर्नेछौ। यो मुक्ति प्रियहरू, तर मुक्ति प्राप्त गर्नको लागि रूपान्तरण हुनुपर्छ, परिवर्तन हुनुपर्छ। तेस्रो कुरा भनेर म सकेँ तपाईँहरूको बिचमा, ख्रीष्टमा नयाँ सृष्टिको रूपमा जिउनुपर्छ। नयाँ सृष्टिको रूपमा जिउनुपर्छ। मैले फेरि तपाईँलाई भने, हाम्रो स्वभाव पुरानै छ, हाम्रो चालचलनहरू पुरानै छ, हाम्रो जीवन पुरानै छ भने हामीलाई कुनै पनि लाभ छैन, कुनै लाभ छैन। रातभरि कराए दक्षिणा हराए भने जस्तो। बुझ्नुभयो मेरो कहानी त बुझ्नुभयो? रातभरि कराए दक्षिणा हराए जस्तो। हामी चाहिँ परिवर्तन हुनुपर्छ। ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि हिजोको जस्तो होइन, अब दिन प्रतिदिन ख्रीष्टसँगै अगाडि बढ्नुपर्छ। भजन सङ्ग्रह 51 अध्यायको 1 पदले भनेको छ, हे परमेश्वर तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पामा मेरो अपराधहरू मेटिदिनुहोस्। यो परमेश्वरको दास दाउदले भन्दै हुनुहुन्छ। प्रभु यीशु ख्रीष्ट हाम्रो पापलाई क्षमा गर्नलाई तयार हुनुहुन्छ। प्रभु यीशु ख्रीष्ट हाम्रो जीवनलाई नयाँ तुल्याउनलाई उहाँ तयार हुनुहुन्छ। हामीलाई सहायता गर्नलाई उहाँ कमजोर हुनुहुन्न, दिन प्रतिदिन तयार हुनुहुन्छ। दाउदको जीवनमा थियो कमी कमजोरी, धेरै त्रुटिहरू थिए र उहाँले क्षमा माग्नुभयो। प्रभुलाई भन्नुभयो, हे प्रभु, हे परमेश्वर, म तपाईँमा नयाँ हुन चाहन्छु। पुरानो जीवन त राम्रो भएन नै भएन मेरो, पुरानो जीवन त खराब भयो भयो मेरो, मैले तपाईँको दृष्टिमा अपराध गरेकै हो, पाप गरेकै हो, तपाईँलाई मन नपर्ने काम गरेकै हो प्रभु, अब म क्षमा माग्न चाहन्छु, मलाई सम्हाल्नुहोस्। कति दयालु प्रभु हुनुहुन्छ हेर्नुहोस् त, धेरै दयालु प्रभु हुनुहुन्छ। हामीलाई टिठाउनलाई उहाँ कहिल्यै पनि कमी कमजोरी राख्नुहुन्न, सधैँभरि उहाँले हामीलाई टिठाउनुहुन्छ, हामीप्रति दया देखाउनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ, हामीलाई बचाउनलाई उहाँ सामर्थ्यवान हुनुहुन्छ। हालेलुया, हालेलुया। हामीलाई बचाउनलाई उहाँ सामर्थ्य हुनुहुन्छ। आज शान्ति मण्डली लम्कीमा प्रभुले घोषणा गर्नुभएको कुरा यही हो, मेरो राज्यमा जब तिमी प्रवेश गर्छौ तिम्रो हृदय रूपान्तरण हुनुपर्छ, तिम्रो जीवन परिवर्तन हुनुपर्छ र तिमी म सँगसँगै अगाडि बढ्नुपर्छ। आज मलाई हेर्नुभएको, मेरो च्यानल मार्फत मलाई हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई मेरो यही अनुरोध छ, यदि तपाईँमा अझै पनि कुनै कमी कमजोरी छ, प्रभु यीशु ख्रीष्टको जीवन अनुसार उहाँले चाहनुभएको जीवन तपाईँले जिइरहनु भएको छैन भने आजको दिन नै तपाईँले आफूलाई कमिटमेन्ट गर्नुहोस्, आफूलाई तपाईँले प्रतिबद्धता जाहेर गर्नुहोस् कि ख्रीष्ट येशूमा म अब परिवर्तन हुन चाहन्छु, उहाँको आशिषको योग्य हुन चाहन्छु। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद अनुसार यदि तपाईँ ख्रीष्ट येशूमा हुनुहुन्छ भने तपाईँ नयाँ सृष्टि हो प्रियहरू। पुराना कुराहरू छोड्नुहोस्, पुरानो जीवन छोड्नुहोस्। पहिला के थियो प्रभुलाई पाउनुभन्दा अगाडि, आजको दिनभन्दा उता के थियो छोड्नुहोस्, त्यो आज नै प्रस्ताव गर्नुहोस्। यशैयाको 1 अध्यायको 18 पद अनुसार भनिएको छ, तिम्रो पाप सिन्दुरे रङका भए पनि हिउँ जस्तै सेता हुनेछ। हालेलुया, हालेलुया। अनि परमेश्वरको राज्यमा हृदय रूपान्तरण हुन आवश्यक छ, परिवर्तन हुन आवश्यक छ। प्रभुको आत्मा खन्याइएको हृदय हुनु आवश्यकता छ। उहाँको मन, उहाँको हृदय, उहाँको जीवन तपाईँमा हुनु आवश्यक छ। आज मैले तपाईँलाई बताएको कुरा चाहिँ हो, अनन्त राज्य र हृदयको रूपान्तरण। पहिलो कुरा, परमेश्वरको राज्यमा नयाँ हृदय परमेश्वरले दिने प्रतिज्ञा गर्नुभयो।
दोस्रो कुरा चाहिँ ख्रीष्टको मुक्तिको शक्ति मार्फत रूपान्तरण हुनुपर्छ। अनि तेस्रो कुरा चाहिँ ख्रीष्टमा नयाँ सृष्टिको रूपमा जिउनुपर्छ। नयाँ सृष्टिको रूपमा, पुराना कुरा बितिसकेका छन्, अब नयाँ कुरामा हामी जिउनुपर्छ। ख्रीष्टको इच्छा अनुसार जिउनुपर्छ। ख्रीष्टले चाहेको जस्तो जीवन जिउनुपर्छ। उहाँको दृष्टिमा रहरलाग्दो र आशिषमय जीवन हामी जिउनुपर्छ। परमेश्वरले त्यही जीवन चाहनुभएको छ। आउनुहोस्, प्रभुलाई हामी धन्यवाद दिनेछौँ, हामी प्रार्थना गर्नेछौँ। प्रभुसँग भनौँ, हामी प्रतिबद्धता जाहेर गरौँ, हे प्रभु,